औषधि उपकरणका कुराहरू, कृषि क्षेत्रका काम कुराहरू लगायत विषयहरू नेपाल सरकारले साबिकदेखि जसरी एउटा सुरक्षाका मापदण्डहरू अपनाएर गर्न दिने गरी उच्च स्तरीय समन्वय समितिको समेत निर्णय, नेपाल सरकार मन्त्री परिषदको समेत निर्णयबाट हुँदै आएका हुन्, तिनलाई अनवरत त्यसलाई स्वाभाविक ढङ्गले अगाडि बढाउँदै जाने र यसको सङ्क्रमणलाई रोक्ने र शून्यमा झार्नेतर्फ सबै शक्ति भएसम्मका सबै प्रयासहरू जारी राख्ने र यसलाई चाहिँ नि कोही पनि व्यक्ति, कोही पनि नागरिक हाम्रो मुलुकभित्र कसैले पनि यस रोग र सङ्क्रमणका कारणबाट र मृत्यु वरण गर्न पर्ने स्थिति नै नआओस्, त्यो ढङ्गले यसलाई रोक्दै जाने र अहिले अख्तियार गरेको नीतिलाई अझ प्रभावकारी र सशक्त ढङ्गले अगाडि बढ्ने, यही नै आजको छलफलको सार रहेको छ। अब यसपछि पनि नेपाल सरकार मन्त्रिपरिषदको बैठकमा यो विषयमा थप छलफल र चर्चा, थप निर्णयहरू हुनेछन्। यो सञ्चारकर्मी साथीहरूलाई क्रमशः यो अपडेट गराइँदै
अनि यो
भनेपछि लकडाउन
गइन्छ।
लकडाउनको लागि कति सिफारिस गर्यो?
थपिने भयो होइन?
अहिले जे जसरी सरकारले नीति अख्तियार गरेको छ, जुन बाटोमा अहिले हिँडिरहेको छ, यो सही बाटो छ। यसले नागरिकहरूको ज्यानको, जीव ज्यानको सुरक्षा र देशलाई सङ्क्रमणबाट जोगाउन जे काम जसरी अगाडि बढिया छ, यो सही दिशामा छ
होइन,
भनेको त्यो
र यसलाई अहिले यथावत छ,
भनेपछि लकडाउन
होइन, होइन, 25 गतेपछि के गर्नुहुन्छ?
अहिले यथावत छ।
25 गतेपछि थप होइन, सिफारिस तपाईँले के गर्नुभयो?
अब मन्त्री परिषदले त्यो निर्णय गर्छ।
सिफारिस के गर्नुभयो?
आज धेरै छलफलहरू भए, अहिलेको स्थिति सही छ र यो यही ढङ्गले अगाडि बढ्ने
होइन,
कहिलेसम्म, कति दिन यही
कुराहरू छ।
कति दिनसम्म
ढङ्ग?
त्यो चाहिँ भोलि, सम्भवतः भोलि अपराह्न इभिनिङसम्म मन्त्री परिषद निर्णयले त्यो केही कुराहरूको बारेमा अझ टुङ्गो लाग्छ।
सिफारिस त गर्नुभयो होला, यति दिन भनेर। होइन, त्यो तपाईँले सिफारिस चाहिँ कति गर्नुभयो कि कति दिनको सिफारिस?
अहिलेको गति जे ढङ्गले हामी अगाडि बढेका छौँ यो सही छ।
होइन, सिफारिस चाहिँ कति गर्नुभयो?
हस् हस्, धन्यवाद। यो कन्टिन्यू जाने।